हेलो एभ्रिवान, आज चाहिँ हामी बिजनेस लेटरको बारेमा पढ्न गइरहेका छौँ। बिजनेस लेटरको फर्मेट पनि सेम नै हो हाम्रो लेटर टु एडिटर र जब एप्लिकेसन लेटरको जस्तै, तर यसको क्वेसन अलि लामो भएको कारणले यहाँ अटाएन। त्यो लेख्ने बित्तिकै एन्सरहरू चाहिँ नअटाएको कारण म चाहिँ क्वेसन डिस्क्रिप्सनमा राखिदिन्छु, तलतिर हेर्नुहोला अथवा माथितिर टेक्स्ट पनि म हालिदिन्छु। क्वेसन कहाँबाट ल्याएको त भन्दाखेरि मैले 2080 सालको सेट डीमा सोधेको क्वेसन हो। क्वेसन चाहिँ के छ त भन्दाखेरि यो स्कुल अथवा college has allocated some money for purchasing sports goods. Being the general secretary of the sports club in your school अथवा college, write a letter in about 180 words to Ekta Book and Stationery, Thapathali, Kathmandu, requesting them to supply their trade catalog. You may mention the items you intend to buy and ask for a discount on trade catalog. Sir, question त यति लामो छ सर भन्नुहोला। जति लामो क्वेसन त्यति धेरै इन्फर्मेसन हुन्छ। त्यही भएर एउटा के मेन्टालिटी बनाऊँ भने छोटो क्वेसन दियो भने पो अलिक गाह्रो हुन्छ हामीलाई इन्फर्मेसन आफै बनाउन। लामो क्वेसन दिने बित्तिकै इन्फर्मेसन हामीसँग भरिपूर्ण हुन्छ। त्यही भएर राम्रो लामो क्वेसन सोध्नु, त्यही भएर डराउनु भएन। एकदमै धेरै इन्फर्मेसन आइसकेको छ। के छ त भन्दाखेरि क्वेसन, तिमी चाहिँ एउटा कुनै स्कुलको के हो त भन्दाखेरि स्पोर्ट क्लब हुन्छ नि, हाम्रो खेलकुद क्लबको के हो, एउटा जेनरल सेक्रेटरी हो। त्यो नाताले एउटा लेटर लेख कसलाई, एकता बुक एन्ड स्टेसनरीलाई रे। के को लागि भन्दाखेरि तिमीलाई खेलकुदको सामान चाहिएको छ, त्यसको लागि एकता बुक एन्ड स्टेसनरीमा के के खेलकुदको सामान छ त्यसको ट्रेड क्याटलग पठाइदेऊ र डिस्काउन्ट पनि माग भनेको छ। क्वेसन यति नै हो। तिमीलाई सामान चाहिएको रहेछ होइन, स्पोर्टको लागि जो हुन्छ नि भलिबल हुन्छ, अब बास्केटबल हुनसक्छ, जे पनि हुनसक्छ, टेबल टेनिस हुनसक्छ, हो यस्तो सामान चाहिएको रहेछ। त्यो सामान चाहिँ तिमीले किन्नुपर्ने रहेछ, त्यसको लागि बजेट छुट्याएको रहेछ र त्यो सामान कहाँबाट किन्ने त भन्दाखेरि एकता बुक एन्ड स्टेसनरीमा किन्ने होइन, सिधै किन्ने होइन, पहिला त्योबाट प्राइस माग्ने, कति छ प्राइस भनेर माग्ने र त्यसपछि डिस्काउन्ट पनि माग्ने भनेको छ। त्यति छ क्वेसन। अब हामीले के चेन्जेस गर्नु पर्यो त फर्मेटमा भन्दाखेरि हाम्रो जब एप्लिकेसन र लेटर टु एडिटरमा हामीले खालि के लेख्छौँ त भन्दाखेरि एड्रेस मात्रै लेख्छौँ। जस्तो काठमाडौँ नेपाल अथवा लम्की कैलाली भनेर हामी सेन्डरको एड्रेस मात्रै लेख्छौँ। किनभने लेटर टु एडिटर र हाम्रो जब एप्लिकेसन भनेको एज अ इन्डिभिजुअल लेख्ने हो। मैले कुनै पनि स्कुलमा भ्याकेन्सी खोल्यो, कुनै पनि कम्पनीमा भ्याकेन्सी खोल्यो भने मैले एज अ इन्डिभिजुअल एप्लाई गर्ने हो। त्यस्तै लेटर टु एडिटर पनि मैले एज अ एउटा सिभिलियन अथवा एउटा सिटिजन लेख्ने हो, कसलाई, एडिटरलाई। त्यही भएर हामीले सेन्डर एड्रेस मात्रै लेख्छौँ त्यसमा। तर हाम्रो बिजनेस लेटर भनेको एउटा बिजनेस र अर्को बिजनेससँग हुने भयो होइन। यहाँ के भएको छ त भन्दाखेरि म एउटा पर्सनल मान्छे नभएर जेनरल सेक्रेटरी हुँ, कसको, स्कुलको। मैले स्कुल रिप्रेजेन्ट गरिरहेको छु, त्यही भएर मैले स्कुलको इन्फर्मेसन लेख्नुपर्ने हुन्छ। क्लियर भयो? क्लियर भयो। त्यही भएर मैले आफ्नो एड्रेस मात्रै नलेखेर के लेखेँ त भन्दाखेरि XYZ स्कुलको हुँ म, त्यो स्कुल चाहिँ काठमाडौँ नेपालमा छ, त्यसको फोन नम्बर यो हो र त्यसको इमेल एड्रेस यो हो भनेर मैले स्कुलको इन्फर्मेसन लेखिदिएँ। किनभने मैले स्कुलको थ्रुबाट यो लेटर लेखिरहेको हो, न कि एउटा इन्डिभिजुअल पर्सन भएर। त्यही भएर हामीले लेखेको हो यो सेन्डरको एड्रेस। त्यसपछि आयो हाम्रो डेट, अरू त सेम नै हो। डेट लेख्यौँ 12 मार्च 2024। त्यसपछि आयो हाम्रो रिसिभरको एड्रेस। यहाँ रिसिभरको कसलाई पठाइरहेका छौँ हामीले भन्दाखेरि एकता बुक एन्ड स्टेसनरीलाई। त्यो एकता बुक एन्ड स्टेसनरीको कसलाई पठाउने? ल मानौँ हामीले म्यानेजरलाई पठाउँछौँ, त्यही भएर the manager भनेर लेख्यौँ। लेटर टु एडिटरमा के लेख्छौँ? The editor भन्छौँ। यहाँ हामीले the manager भनेर लेख्यौँ। कहाँको? एकता बुक्स एन्ड स्टेसनरीको। कहाँ छ यो यसको एड्रेस? थापाथली काठमाडौँ भनेर यो र यो इन्फर्मेसन त दिएकै छ क्वेसनमा।
क्लियर भयो? रिसिभर एड्रेस पनि भयो। अब आयो हाम्रो सब्जेक्ट। सब्जेक्ट 4 देखि 6वटा वर्डसम्म राख्ने भनेको थिएँ। यसमा चाहिँ 1 2 3 4 5 6वटा वर्ड छन्। के लेखे त सब्जेक्ट भन्दाखेरि सब्जेक्ट हाम्रो क्वेसनमै हुन्छ। के लेखे? Request for trade catalogue and discount. Question यति नै हो खासमा बुझ्ने भने। ट्रेड क्याटलग चाहिँ माग्ने, त्यो सँगसँगै डिस्काउन्ट पनि माग्ने हो। ट्रेड क्याटलग भनेको के हो होइन, हाम्रो जुन आइटम हुन्छन् त्यो आइटमको प्राइस हुन्छ होइन, त्यो आइटम कस्तो कस्तो हो, के के हो भन्ने कुराहरू सबै उल्लेख गरिएको हुन्छ त्यसमा। हाम्रो भयो यो सब्जेक्ट। अब आयो हाम्रो सेल्युटेसन। सेल्युटेसन भनेको के हो? अभिवादन। के लेख्छौँ हामी? डियर, कसले लेखिरहेको? म्यानेजरलाई। डियर म्यानेजर भनेर हामीले लेख्यौँ। त्यसपछि एउटा कमा दिने, अनि हाम्रो आयो ओपनिङ प्याराग्राफ। ओपनिङ प्याराग्राफमा कसरी लेख्ने त भन्दाखेरि I hope this letter finds you well. सबैमा लेख्ने मिल्छ, मजासँग मिल्छ। यसको मतलब के हो त भन्दाखेरि तिमी सबै ठिकै होला भन्ने खालको सेन्स हो। As the general secretary of the sport club at XYZ school, कहाँ छ यो? त्यही क्वेसनमै छ, क्वेसनमै भएको कुरा हो। क्वेसनमै भनेको छ कि एज अ जेनरल सेक्रेटरी तिमी माग, रिक्वेस्ट गर के ट्रेड क्याटलग र डिस्काउन्ट कोसँग, एकता बुक्स एन्ड स्टेसनरीसँग भनेको छ। त्यही लेखिदिने, अरू केही पनि लेख्ने होइन, होइन। XYZ schools, I am reaching out to request a copy of your trade catalogue and discount पनि भन्छ होइन, त्यो नलेखे पनि भयो लेखे पनि भयो, फर स्पोर्ट्स गुड्स। किनभने डिस्काउन्टको कुरा हामी यहाँ लेख्छौँ, त्यो चाहिँ बेटर हुन्छ। फर्स्टमै डिस्काउन्टको कुरा गऱ्यो भने हे डिस्काउन्ट मात्रै माग्दो रहेछ यार भन्ने सेन्स आउँछ भनेर हो होइन। यहाँ मैले अन्डरलाइन गर्नुको कारण किन हो त भन्दाखेरि यदि अर्कै खालको क्वेसन आयो भने यसमा चाहिँ त्यसले रिप्लेस गर्ने हो। फर इक्जाम्पल हामीले के गर्यौँ त भन्दाखेरि ल इलोपित कम्पनीले के गर्यो त भन्दाखेरि लेटर लेख्यो रे, कसलाई? मानम यानिबीलाई लेख्यो रे। भनेपछि हामी कसरी लेख्न सक्छौँ? I hope this letter finds you well as the manager of कहाँ त भन्दाखेरि Elopit e-learning platform, I am reaching out to request a answer key of NEB model question भनेर लेख्यौँ अरे। मोडल क्वेसनको हामीलाई एन्सर की प्रोभाइड गरिदिनु भनेर लेख्यौँ भने हामी यसरी रिप्लेस गर्न सक्छौँ। यहाँ जेनरल सेक्रेटरी अफ स्पोर्ट क्लबको ठाउँमा हामी के गर्छौँ त भन्दाखेरि मानौँ सिइओ अथवा म्यानेजर अफ को कम्पनीको, यो कम्पनीको भनेर लेख्छौँ। अनि I am reaching out to रिक्वेस्टसँग same to same. म किन लेखिरहेको छु, म तिमीसँग किन कुरा गरिरहेको छु, किनभने भनेर ट्याक्क यहाँ रिजन लेखिदिने, यहाँ हामीले सब्जेक्ट लेखिदिने हो। यहाँ डिस्काउन्ट नलेख्नुको कारण अगाडि नै डिस्काउन्ट माग्यो यार भन्ने सेन्स आउँछ भनेर हामीले नलेखेको, पछि यहाँ खुलाउँछौँ त्यो कुरा। क्लियर भयो कसरी लेख्ने? क्लियर भयो, मजासँग भयो, एकदमै इजी छ, डराउनु भएन। अब चाहिँ आयो हाम्रो बढी कुरा, बढी प्याराग्राफ। यसमा के लेख्ने त भनेपछि मैले भनेको छु कि तिमीसँग भएको नलेज मजासँग सब्जेक्ट बनाउने होइन, भर्ब राख्ने, अब्जेक्ट राख्ने, दनादन दन्काउने। तर यसमा सबै इन्फर्मेसन दिएको कारणले केही पनि गाह्रो छैन। यसमा के भन्नु पर्यो त भन्दाखेरि हामीलाई बजेट छुट्याएको छ, म यो स्कुलको हो, हामीलाई यो यो आइटम यति यति एउटा चाहिने हो, त्यही भएर पठाइदिनुहोस् र हामी डिस्काउन्ट पनि माग्न चाहन्छौँ, डिस्काउन्ट दिनुभयो भने एकदमै खुसी हुन चाहन्छौँ भन्ने बस त्यही त हो। अब त्यही लेखिदिने यहाँ, our school अथवा college has allocated a budget for purchasing sport equipment and we believe that Ekta Books and Stationery could provide the quality products we need भनेर लेखेको छु। यहाँ कहाँ छ यो भन्दाखेरि इन्फर्मेसन हाम्रो क्वेसनमै छ कि हामीलाई बजेट अलोकेट गरेको छ, त्यसको लागि हामीले के किन्नुपर्ने छ त? इक्विपमेन्ट किन्नुपर्ने छ र हामी विश्वास गर्छौँ कि हाम्रो एकता बुकले चाहिँ यो पुरै इक्विपमेन्टहरू राम्रो क्वालिटीमा दिन सक्छ भनेर त्यसलाई के गरौँ त भन्दाखेरि अलि हामीले माथि चढाइदियौँ, खुसी बनाइदियौँ। त्यसपछि आयो हाम्रो we are particularly interested in item such as. अब हामीले के के चाहिने हो त आइटम्स भन्दाखेरि मैले यहाँ ठाउँ भएन त्यही भएर यस्तोमा लेखेँ। तिमीहरू चाहिँ टक्क के गरिदिने त भन्दाखेरि यहाँ फुटबल लेख्ने एउटा, अर्को बास्केटबल लेख्ने, अर्को ब्याडमिन्टन ऱ्याकेट्स लेख्ने, अर्को भलिबल लेख्ने। कतिवटा चाहिएको? 6वटा, 12वटा, 6वटा, होइन 12वटा भनेर यसरी कतिवटा चाहिने हो आइटम भनेर लेखिदिने, त्यो चाहिँ बेस्ट हुन्छ। यसलाई क्लियर भयो? क्लियर भयो। अनि however we would appreciate it if you could provide details catalog of all the sport items you offer. यो कहाँबाट ल्यायौँ? हाम्रो क्वेसनमै भनेको छ, माग कि रिक्वेस्ट गर के भन्दाखेरि ट्रेड क्याटलग। त्यही भएर यी सबै आइटमको ट्रेड क्याटलग पठाइदेऊ, कति कति रुपियाँ पर्छ, कतिवटा किनेपछि कति रुपियाँ पर्छ, कस्तो हुन्छ भनेर सबै पठाइदेऊ भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। त्यसपछि as we are purchasing in bulk for our sport club, हामी चाहिँ एकदमै एउटा दुईटा होइन बल्कमै किनिरहेका छौँ, त्यही भएर we would like to inquire about a discount, यहाँ आयो कुरा बल्ल, अन the catalog prices. हामी बल्कमा किनेको कारणले हामी डिस्काउन्ट पनि माग्न चाहन्छौँ होइन। एनी हेल्प अथवा एसिस्टेन्स जे लेखे पनि भयो, you could provide in this regard would be greatly appreciated. तिमीले चाहिँ डिस्काउन्ट दियो भने एकदमै खुसी हुनेछौँ भन्ने हो। अब हाम्रो भयो डिटेल्स। के लेख्यौँ त यसमा भन्दाखेरि पहिला के भन्यौँ त, हामीलाई बजेट अलोकेट गरेको छ, त्यही भएर हामी इक्विपमेन्ट किन्न चाहन्छौँ, तिमीहरू चाहिँ राम्रोसँग त्यो इक्विपमेन्ट दिन सक्छौ होला, हामीले त्यही भएर चाहिँ ट्रेड क्याटलगको रिक्वेस्ट गर्न चाहन्छु यो यो आइटमको लागि भनेर भन्यौँ। र फर्दर हामी बल्कमा किन्ने भएको कारणले हामी तिमीहरूबाट डिस्काउन्ट पनि माग्न चाहन्छौँ भन्यौँ। हाम्रो भयो यो डिटेल्स। डिटेल्स चाहिँ मजासँग दबाएर दिने। अब आयो हाम्रो क्लोजिङ प्याराग्राफ। क्लोजिङ प्याराग्राफ कसरी लेख्ने त भन्दाखेरि thank you for considering our request. सबैमा लेख्ने मिल्छ, सबैमा लेख्न मिल्छ होइन। धन्यवाद हाम्रो रिक्वेस्ट कन्सिडर गरेकोमा। We look forward to receiving the trade catalog and hope to establish a fruitful business relationship with Ekta Books and Stationery भनेको छ यसमा। हामी फेरि पनि तिमीसँग राम्रो खालको एउटा फ्रुटफुल बिजनेस रिलेसनसिप बनाउन चाहन्छौँ लङ टर्मको लागि भनेर यहाँ के गर्ने हो त भन्दाखेरि पोजिटिभली क्लोज गर्ने हो। अन्य खालको क्वेसन आयो भने कसरी क्लोज गर्ने त भन्दाखेरि thank you for considering our request, हाम्रो रिक्वेस्ट कन्सिडर गरेकोमा thank you अथवा thank you for your understanding, thank you for your valuable time, we look forward to receiving the के मागेको एन्सर, के मागेको हो कि ट्रेड क्याटलग मागेको हो कि होइन, ब्राउसरहरू मागेको हो कि कम्पनीको डिटेल मागेको हो कि होइन, फी स्ट्रक्चर मागेको हो कि, यहाँ लेख्ने। And hope to establish a fruitful business relationship. यदि बिजनेसको कुरा छ भने हामीले लेखिदिने hope to establish a fruitful business relationship with कुनसँग हो, हाम्रो कम्पनीको नाम लेखिदिने। ओके, छैन भने हाम्रो बिजनेस रिलेसनसिपको कुरा छैन भने सिम्पल के गरिदिने त भन्दाखेरि thank you for your understanding, thank you for your valuable time भनेर लेखिदिने। Sincerely ABC general secretary XYZ school. हामीले तल के लेख्यो त भन्दाखेरि सिन्सियरली लेख्यौँ, आफ्नो नाम पनि लेख्यौँ। यो बिजनेस लेटर भएको कारणले यहाँ के गर्यौँ त भन्दाखेरि कहाँको हो त म भन्दाखेरि जेनरल सेक्रेटरी हो, कहाँको, XYZ स्कुलको भनेर हामीले लेखिदियौँ। ओके, यो पनि एकदमै सिम्पल छ, इजी छ, डराउनु भएन। ओके, एउटा कुरा याद आयो के त भन्दाखेरि यो त भयो हाम्रो रिक्वेस्ट लेटर अथवा इन्क्वायरी लेटर। हामीले कम्प्लेन लेटर कसरी लेख्ने, कम्प्लेन लेटर पनि हुन्छ हाम्रो बिजनेस लेटरमा भनेपछि मैले पहिल्यै बनाइसकेको भिडियो पछाडि ट्याक्क काटेर जोडिदिन्छु, जसलाई जसलाई हेर्न मन लाग्छ होइन यतिले पुग्छ भनेपछि त ठिक छ, पुगिहाल्छ, कोही कोहीलाई त पुगिहाल्छ, तर होइन म कम्प्लेन लेटर पनि हेर्छु भन्ने छ भने म काटेर यसमा जोडिदिन्छु, त्यो पनि हेर्नु होला। ओके, अब चाहिँ हामी कम्प्लेन लेटरको बारेमा पढ्न गइरहेका छौँ। कम्प्लेन लेटर एउटा बिजनेस लेटरको टाइप हो। बिजनेस लेटर डिफ्रेन्ट प्रकारको हुन्छन्, जस्तो इन्क्वायरी लेटर हुनसक्छ, प्लेसिङ अर्डर हुनसक्छ, कम्प्लेन लेटर हुनसक्छ, रेजिग्नेसन लेटर, रिकमेन्डेसन लेटर हुनसक्छ। त्योमध्ये कम्प्लेन लेटरको फर्म्याट, कम्प्लेन लेटर कसरी लेख्ने भन्ने कुराहरू हजुरहरूले राम्रोसँग सुन्नुभयो, बुझ्नुभयो भने हजुरहरूलाई अन्य बिजनेस लेटरहरू पनि इजी नै हुन्छ। सो यसको फर्मेट कस्तो हुन्छ त भन्दाखेरि अन्य फर्मल लेटरहरूको जस्तो यसको पनि सेम फर्मेट हुन्छ। सबै फर्मल लेटरहरूमा सेन्डर एड्रेस, डेट, रिसिभर एड्रेस, सब्जेक्ट र स्यालुटेसन हुन्छ। यसमा कस्तो हुन्छ त भनेर हामी एउटा क्वेसन नै लगेर हेरौँ। एउटा क्वेसन कस्तो आइदियो भने तिमीहरूले चाहिँ एउटा आइफोन 15 किन्यौ रे, जुन चाहिँ चार्जिङ गर्न टन्नै टाइम लाग्ने, चार्जिङ चाहिँ एकैचोटि सकिने भनेर हजुरहरूलाई एउटा क्वेसन आयो रे, के गर, कम्प्लेन लेटर लेख भनेर। यस्तो क्वेसन आयो भने के गर्ने त भन्दाखेरि सबैभन्दा पहिले हामीहरूले सेम फर्मेट, जस्तै सेन्डर एड्रेसमा त्यही लेख्ने, ल मानौँ किर्तिपुर काठमाडौँ लेखेँ रे मैले, हजुरहरूले आफ्नो एड्रेस लेख्नुहोला मिलाएर। डेटमा जस्तो 10 मे 2023 लेखेँ रे। रिसिभर एड्रेसको के हो त भन्दाखेरि आइफोन किन्यौँ जुन चाहिँ डिफेक्टिभ थियो भनेपछि हामीहरूले म्यानेजरलाई लेख्यौँ रे। The manager के त कहाँ त भन्दाखेरि आइफोन ल डिलर बबरमहल काठमाडौँ, हाम्रो यो रिसिभर एड्रेस भयो। सब्जेक्ट के लेख्ने त भन्दाखेरि सब्जेक्ट के लेख्ने त डिफेक्टिभ आइफोन 15 हाम्रो के भयो भन्दाखेरि हाम्रो सब्जेक्ट भयो। अनि स्यालुटेसन सिम्पल, डियर सर अथवा म्याडम। त्यसपछि हामीले के लेख्नु पर्यो त भन्दाखेरि इन्ट्रोडक्सन लेख्नु पर्यो। इन्ट्रोडक्सन हजुरहरूको लागि मैले रेडिमेड कमन लाइनहरू बनाइदिएको छु। एउटा कुरा के ध्यान दिनुपर्छ भने कम्प्लेन लेटर प्रोडक्टको लागि मात्रै होइन, यो प्रोडक्ट किनेका थियो, यो बिग्रियो, यसको लागि कम्प्लेन लेटर लेख मात्रै हुँदैन। कम्प्लेन लेटर चाहिँ जेनरल कन्सर्न्सको विषयमा पनि हुन्छ। यदि प्रोडक्ट सम्बन्धी हजुरहरूले कम्प्लेन लेटर लेख्नुपर्ने छ भने हजुरहरूले यस्तै लेख्ने, जस्तो I am writing to bring to your attention a significant issue I have encounter with the के हो सब्जेक्ट टक्क ल्याएर लेखिदिने, which I have purchase from your esteemed organization. यो चाहिँ कुनै प्रोडक्ट किन्नुभयो, डिफेक्टिभ प्रोडक्ट निस्क्यो भने यो लाइन युज गर्ने होइन। जेनरल कन्सर्नको विषय छ, जस्तो रोड बिग्रेको छ, खानेपानीको समस्या छ, सरसफाइको समस्या छ भने हजुरले के लेख्ने, I would like to draw your attention to subject जे हुन्छ त्यही ल्याएर यहाँ टक्क लेखिदिने। यसमा चाहिँ के हुने भयो त भन्दाखेरि I am writing to bring your attention significant issue I have encounter with the iPhone, sorry यो लेखेन, आइफोन 15 हाम्रो यहाँ भयो। त्यसपछि हाम्रो के लेख्ने त भन्दाखेरि कन्क्लुजनमा जाऊँ। कन्क्लुजनमा के लेख्ने भन्दाखेरि यदि प्रोडक्ट सम्बन्धी छ भने माथिकै लेख्ने होइन, जनरल कन्सर्नको विषय छ भने हजुरहरूले तलको लेख्ने। जस्तो हाम्रो यसमा के हुने भयो, I kindly request that you address this matter as soon as possible, you can reach me at contact number talk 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 लेखिदिने यसमा, जस्तो 98 हाम्रो यो नम्बर हो रे, एन्ड इमेल एड्रेस यहाँ मिलाएर के लेखिदिने, जस्तो nabin123@gmail.com भनेर मैले लेखिदिएँ रे। हजुरहरू मिलाएर लेखिदिनु होला। त्यसपछि हाम्रो your sincerely के हो त नाम, जस्तो मेरो नाम ल मैले लेखेँ नवीन भनेर लेखेँ भने हजुरहरूको लेटर राइटिङ सकिन्छ। अब आयो कुरा मेन बडीमा के गर्ने भन्ने कुराहरू आयो। मेन बडीमा आफूले जानेको कुराहरू पेल्ने भनेर मैले भनेकै छु। जस्तो यसमा के लेख्न सकिन्छ त भन्दाखेरि चार्जिङ टाइम हाम्रो हाई छ, अनि हाम्रो के त ब्याट्री लाइफ हाम्रो लो छ, जसको कारणले के के समस्या आउन सक्छ त भन्दाखेरि हामीलाई इरिटेसन हुनसक्छ, अनि हाम्रो के हुनसक्छ त वेस्टेज अफ टाइम हुनसक्छ, यो भइरहेको छ हामीले अरे होइन। अर्को के भइरहेको छ भन्न सक्छौँ त हामी त भन्दाखेरि हामीहरूको वर्कमा पनि डिस्टर्बेन्स आइरहेको छ भन्न सक्छौँ। Disturbance in the work, वर्कमा पनि हाम्रो डिस्टर्बेन्स आएको छ, जसको कारणले हाम्रो के भएको छ त ओभरअल इम्प्रेसन्स डिक्रिज भएको छ। के प्रति, आइफोन प्रति भन्यो भने हाम्रो मेन बडी पुगिहाल्छ। जस्तो मानौँ ब्याड इम्प्रेसन, ब्याड इम्प्रेसन परेको छ भनेपछि हाम्रो म्यान बडी पनि सक्यो। यति भएपछि हजुरहरूको कम्प्लेन लेटर सकिन्छ। Okay, this much today. Hope you guys understand. See you in the next video. Take care. Bye bye.